नमस्कार दर्शकवृन्द, मेरो नयाँ भ्लगमा तपाईहरु सबैलाई स्वागत छ। अनि आज चाहिँ म यो नयाँ एउटा म्युजिक भिडियोको सुटिङमा आएको छु र अब यो एकदमै माथि डाँडामा छौँ हामी है। अब हाम्रो सुटिङ सुरु हुन लागेको छ। सुटिङ सुरु हुन लागिसकेपछि अब फर्स्टमा म मेकअप सुरु गर्दैछु। अब मेकअप सुरु हुँदैछ।
के छ त?
अब मेकअपमा पनि अब यहाँ फर्स्टमा हाम्रो यहाँ मोडल बहिनीलाई मेकअप गर्न थालिसकेको छु। मेकअप सुरु भइसकेपछि हजुरहरूलाई सुटिङ कसरी हुन्छ, कहाँ के हुँदैछ, म तपाईँहरूलाई सबै कुरा जानकारी दिँदै सुटिङहरू देखाउँदै जानेछु।
तेर्सोमा कि ठाडोमा गर्नु सर? ए भ्लग बनाउनुहुन्छ है क्या तपाईँ? ए ठिक छ त, तपाईँ गरिरहनु क्या यता ठिक छ।
सबैजनाले हेरेर माया गरिदिनु होला। अनि मेरो यो भ्लग कस्तो लाग्दैछ हजुरहरूलाई, योभन्दा यो मात्रै नभएर तपाईँहरूले यो मात्रै भ्लग हेर्नुभयो भने योभन्दा अगाडिको भ्लगहरू पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँको त झन् राम्रो कन्टेन्ट हो नि यो।
योभन्दा अगाडिका भिडियोहरू पनि मैले राम्रो राम्रो सुटिङ गर्दै गरेको, बालिन सिटीदेखि लिएर नारी सिरियल सुटिङ गरेको, साइनो सिरियल सुटिङ गरेको होइन, अनि प्रेम कथा भन्ने सिरियल सुटिङ गरेका यस्ता फुटेजहरू मैले दामी दामी सुटिङ गर्दा गर्दै लगाइराखेको छु होइन। अब यो सिरियलहरू पनि मजाले हेरिदिनु होला हजुरले, अनि सिरियल सँगसँगै मेरो भ्लग पनि हेरिदिनु होला है। ल
भरे मेकअप जान्छ।
मलाई त कुन खालको पाउडर दल्दा सेतो हुन्छ?
होला त कालो खालको
काम लाग्दिनँ भन्छ म, अलिक काम लाग्ने खालको मेकअप गर्नु है।
परेन भने त
मेरो त अहिले पछि
बुढा कालो मान्छेलाई गर्नु पर्छ।
यहाँको सिन गर्दै गर्दा मेरो सकिहाल्छ एकछिनमा। एउटा ब्याकको फिल्ममा आउँछ तपाईँले।
हेलो सनम सर, एकचोटि हाई गरिदिनु न मेरो भ्लगलाई। ल ल, हाम्रो सनम सर क्यामराम्यान सर हुनुहुन्छ होइन, एकदमै राम्रो खिच्नुहुन्छ उहाँले।
हेलो, राम्रो क्यामेराले खिच्छ, म चाहिँ खिच्ने मात्रै हो, ठ्याक्क म चाहिँ निर्देशन दिने मात्रै।
यता दुईजनालाई यता पठाइदिनु ल एकचोटि मलाई। सुन्नु ल,
अनि हाम्रो यहाँ डाइरेक्टर साहब यता हुनुहुन्छ है, हाम्रो विजय मगर सर हुनुहुन्छ डाइरेक्टर है, डाइरेक्टर साहब हाम्रो सर यता हुनुहुन्छ।
दुईजना आउनु ल, दुईजना यसरी आउनुहोस् भन्छु म भनिदिन्छु ठ्याक्कै। सुन्नु ल, म खासमा चाहिँ अब त्यो मार्कमा आएर भन्नु अलिकति मिलेन कि, ठ्याक्कै त्यो क्यामेरा छ नि, क्यामेराभन्दा अलिकति अगाडि तपाईँ मन्दिरपट्टि फर्किनुहोस् तपाईँ चाहिँ होइन, तपाईँ उतापट्टिबाट पूजा गर्दै उतापट्टि आएर उहाँसँगै यसरी आइपुग्नु
पूजा गर्ने सामान हुन्छ हुँदैन त?
हुँदैन, त्यो उस्तो मात्रै हो। खासमा हामीले यो भनेको।
ल ल भाइहरू हाई भन्नु त मेरो भ्लगलाई है।
ओ राकेश दादा नमस्ते।
नमस्कार नमस्कार मेरो भाइ, के छ, कति अग्लो भएको
ए एक नम्बर बौला म यस्तै हो, दुई दिन
काजन
ए भाइ, हेर्दा हेर्दै बुढो भइसक्यो यार।
मन्दिर अगाडि बस्छ भने
अस्तिको तल्लो जस्तो लाग्छ।
कलिलो आएको थियो फुच्चे भाइ, अहिले र बुढो भएर आमामा भाइ भन्दा भन्दा दाइ भन्नु पर्ला जस्तो भइसक्यो भाइलाई यार।
फर्केर एकैछिन पछाडि त्यो तपाईँको पोजिसन भयो होइन, तपाईँ त्यहाँनिर हुनुहुन्छ, ती बस् ल, तपाईँ चाहिँ त्यहाँनिर हुनुहुन्न, तपाईँ यहाँ पछाडिबाट सट्टै यसरी घुम्दै उतापट्टि एउटा मन्दिर छ होइन, उता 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 पछाडि पल्लोपट्टि छ, त्यसलाई ढोग्नुहोस्, सट्टै यसरी आएर उहाँसँगै यसरी फर्केर उतापट्टि बस्नुहोस्।
मान्छे ठुलो भयो भने तल हो दादा हामी। गाइज मन्दिर
तपाईँ अलिकति पछाडि जानुहुन्छ?
म
त्यो राख्ने गर्ने तपाईँ के गर्ने?
गर गर गर, म कहाँ भ्याउँछ? टोइलेट चलाउनु पऱ्यो।
होइन त्यो होइन,
टोइलेट पनि छ त नि।
च्यानल कति हो भनेको?
च्यानल 15।
तल्लोपट्टिको चाहिँ कहाँ?
धेरै वाइट हो।
वाइट, अझै वाइट राख्नुपर्ने मन लागिरहेको एकछिन सुत्नु। स्वर हालिदिनु त। स्वर त फेरि काजाङ गुजुङ देखिन्छ होला फेरि।
वाङ यस्तो हुन्छ मासु।
चुचोहरू त नदेखाउँ होला है, तार देखिन्छ सबै। के देखाउन आज?
दाइ एक नम्बर है, एक नम्बर। के दाइ, हामी यहाँ कहाँ रे साँखुको जङ्गल भने यता के त रे के मन्दिर भने उसमा सुटिङ गर्दैछु है आज है।
ल के मन्दिर भनेरै भएन नि, मन्दिरको नामै भन्नु पर्यो नि।
अनि मन्दिरको नामै थाहा भएन, के मन्दिर हो टाइकिन?
ओके रेडी, ल फर्स्ट पोजिसन चाहिँ
यसले भाउ खायो क्या आज।
ओके, एक्सन मोड, क्यामेरा
रोलिङ जाउँ।
के एक्सन। अब यो इन्ट्रोलाई पुगेको होइन, माथिबाट आउँदा हुन्छ ल। अब
होइन म
ढोका कन्ट्रोल गरेर बस्नुपर्छ।
मोनिटर दियो के
भाइ मन्टर ल्याइदियो त।
घरमा कोही हुनुहुन्छ भनेर सोध त पऱ्यो। अघि त खुल्लै थियो, अगाडि चप्पल
त्यहाँ अघिको बच्चाहरू भएको के घरमा हुनुहुन्छ के अरे? किन किन हुनुहुन्छ के अरे?
त्यो एकछिन यहाँ हान्नु पऱ्यो भन्नु। को मान्छे आयो?
बुढो मान्छे
कहिले आइपुग्ला?
बाइक लिएर लिन जानु पर्ला।
हँ?
आइरहेछ।
एक्सिडेन्ट हुँदा त फेरि हेर्नु पऱ्यो नि त पासिङमा। कट्नु दिउँ।
अहिले पर्दैन बाबु, वाइट छ, फुल वाइट।
त्यो दिउँ, बोलाइदिउँ।
आऊ।
साँच्चीकै हान्दैन नि। म कताबाट
साँच्चीको
गफ गर्दै आयो,
गफ गर्दै आयो, गफ गर्दै,
गफ गर्दै बोल्दै,
गफ गर्दै आयो भनेको,
गफ गर्दै आउनु,
मुख चलाउँदै के
चस्माले छेकेको हुन्छ र कान।
गफ गर्दै आऊ भनेका। चस्मा खोल्छ अनि
माथिबाट
चस्मा खोल्छ।
बाइक पनि अलिक स्पिड आयो नि हुन्छ।
अलि स्पिड आयो नि हुन्थ्यो। अघि त्यहाँ चाहिँ एउटा ओके टोके दिएको हुन्थ्यो क्या यस्तोमा।
त्यो त कुद्दैन, कसले पुर्याउनु?
त्यति साह्रो माया गरेको।
रोक्यो,
रोको रोको,
आउने बेलाको टाइटै खेल्नुपर्छ।
फेरि जाउँ।
फेरि जाउँ।
जोरी त कति सुहाएको यार।
ए ओके टोके दिएर पठाइ।
लगाइदिनु न एउटा
यसलाई स्टार्ट नगरी ओह्रालो स्टार्ट नगरी झर्दा हुन्छ होला हौ।
सुनिरहेको छैन, सुनिरहेको छैन। लगभग हिजो तर साह्रै स्लो आउनुभयो क्या। अनि सुन्नु न, गफ गर्दै आउनु होइन, लगभग यहाँ आइपुगिन्छ नि, जिगज्याग गर्नु खोज्नु क्या।
अलिक छिटो आउनु क्या।
जिगज्याग मतलब फिल मात्रै उठाउनु न, त्यो पछाडि
उल्टो।
लाइसेन्स कसले दिएछ हौ?
अहिले गियर पुगेको छैन।
फेरि चस्मा खोल्ला नि, जानु घुमाएर आइहाल्नु। 4 6 भनेको होइन,
कसले भने 400? तर अस्ति 400 फुल गरेको मैले त्यहाँदेखि चलाएको थिएँ।
कति वर्ष अगाडि?
अस्ति जुन दिन भेटेछ नि भन्यो नि त्यही दिन।
पसिना।
के हो?
हामी स्टोरी पनि रेडले खिच्छौँ भन्नु पऱ्यो। सेफ।
ए
अब सासूसँग, सासूले कन्भिन्स गराएको हाल्नुपर्छ।
भन्नु त्यसले नगर्नु, म गर्छु अहिले। तपाईँले गर्ने होइन त्यस्तो।
गाडीमा हाल।
स्किपरहरू गाडीमा हाल्दै गऱ्यो केटा
ए ल हाल केटा, जाउँ। के के हाल्ने भयो भनेर
गर्नुपर्छ है ल। भयो भयो, यतिको भयो भने हुन्छ क्या, फिल हो बुझिन्छ। ओके भयो भयो, त्योभन्दा धेरै होइन। ओके भयो, त्योभन्दा बढी होइन। सबै जामा लाउने, कट्टु लाउने।
विजय
हजुर
लु बुनु नमस्कार। कस्तो छ त खाना आजको? मिठो छ नि?
मधेसी भाषामा माल भन्छ नि,
ल हजुर बस्ने यहाँ लाइनमा हुँदैछ अनि म यहाँ अब
सोधेको तपाईँलाई खबर चाहिँ।
त्यहाँ देखेको थिएँ नि तपाईँलाई, हो है, हामी भेटेको नि अघि है। हो, त्यहाँ भेटेको नि, चिन्नुभयो नि? म चिन्नुभयो नि?
त्यो त जे भए पनि यो त कल्चरली नै गर्दाखेरि साह्रै डिसरेस्पेक्ट हो क्या।
हाम्रो आमा यति बात हुन्छ, मलाई चिन्नुहुन्छ क्या, माया पनि गर्नुहुन्छ उहाँले मलाई।
जिन्सको प्यान्ट लाएर पालौँ भनेको केटीहरूले भन्यो भने मान्छौ तिमीहरू?
आउट हुँदाखेरि चाहिँ
आउट चाहिँ हुने क्या।
आउट हो मम्मी।
ल म यहाँ हेर्दैछु।
ओइ जाने चाहिँ उतै।
लाइटर पनि दिनु त सर, विजय सर। लाइटर छैन?
ल रेडी सर,
मसँग
रेडी।
रेडी? ल आर्टिसन मोड।
अलिकति लेफ्ट प्यानिङ गरौँ त अझै। होइन होइन, तपाईँहरू त नजानु न।
क्यामेरा भनेको तपाईँहरू जहाँ कुद्ने हो।
ओके।
ल है, 16 वर्ष बाउ बन्दैछ। दाँतको दुध झरेको छैन, बाउ अरे। एउटा बच्चा जन्माएको छैन, बाउ अरे।
तिमी ठुलो पद पायो भने क्या कुर्सीमै बसिरहेको त।
एउटा बिहा गरेको छैन, बाउ अरे।
उतापट्टिबाट बनाइदिनु न अब।
तपाईँ भरे आफै एडिट गर्नु ल, भरे आफै काट्नु ल।
हजुर काट्छु।
यही बेला फोन आउँछ
मेरो त आएको होइन नि।
मेरो।
प्याकअप भइसकेको जानकारी गराइयो हाम्रो।
ल आज डाक्टर साहबले हाम्रो प्याकअप भएको जानकारी गराइसक्नुभयो है।
अनि त्यसो अब हाम्रो राकेश रणपालज्यूको च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अपकमिङ च्यानल
यो कसको गीत कहिले आउने के आउने केही जानकारी गराउन सक्नुहुन्छ?
यसको बारेमा चाहिँ we are lining up. अब आज भर्खर सक्यो, अरू केही सुटहरू छ, त्यो सकेर चाँडै तपाईँकै च्यानलमा, तपाईँको कम्युनिटीमा पनि हामी टिजर ट्रेलर बन्यो भने पठाइदिइहाल्छौँ।
ओके, thank you sir. ल ल fine, ओके,
फेरि हामी चाँडै भेट्नेछौँ। र यस्तै हाम्रो रमाइलो उपद्रवहरू हेर्न मन छ भने यसरी नै तपाईँहरू चाहिँ हाम्रो भ्लग हेर्दै गर्नुहोस्, सेयर गर्नुहोस्, पोस्ट गर्नुहोस्, अरूलाई पनि देखाउनुहोस्, सुनाउनुहोस्। सब्सक्राइब गर्नुभयो भने हाम्रो प्रत्येक सुटहरू रमाइलोहरू एकछिनमै हेर्नु पाउनुहुनेछ। Thank you.
ल thank you sir, thank you. Okay, bye.